सेवामा तलीन भएको व्यक्ति जब आसन लगाएर गतचित्त भएर जब सत्सङ्गमा ऊ बस्छ भनेदेखि त्यो सत्सङ्गमा पनि उसलाई भिन्दै आनन्दको उसले अनुभव गर्दछ। एक जिज्ञासुले सत्सङ्ग सुनेको र एक आत्मज्ञानलाई प्राप्त गरिसकेर ध्यान साधनाको अनुभूति गर्दै त जसले सत्सङ्ग सुन्छ भनेदेखि हेर्नुहोस्, त्यसमा छुट्टै नै आनन्दको उसले अनुभूति गरेको हुन्छ। र सबैभन्दा ठुलो भूमिका यो गुरु दरबारमा केले खेल्छ त भन्दा सेवाले। त सेवा कि आज तपाईँ हाम्रो जीवनमा सन्तहरूले बार बार यही कुरा सम्झाउनुहुन्छ, तन पवित्र सेवा कि धन पवित्र किए दान, मन पवित्र हरिभजन कि त्रिवित्त होई कल्याण भनेर यो तनलाई हामीले कसरी पवित्र गराउने त भन्दा गुरु दरबारको सेवाको द्वारा कि जब हामीले कि यो तनको द्वारा पसिना बगाउँछौँ। त विगतका भक्तहरूले कि यो तनको द्वारा खटेर जब पसिना बगाए त त्यो आनन्द आजको भक्तहरूले लुट्न सकेका छैनन्। त त्यो समय थियो जहाँ कि गुरु दरबारमा सेवाको अति नै ठुलो महत्त्व थियो र यो यस्तो दरबारमा तपाईँ हामी उपस्थित भएका छौँ जहाँ कि यो दरबारमा राजा महाराजाहरू पनि यो दरबारमा सेवा गर्थे। कि जब हामी उदाहरण सुन्छौँ, राजा इब्राहिम कबीरदासको कुटीमा गएर उहाँले सेवा गरेको हामी उदाहरण पाउँछौँ। उनी राज्यको अति नै सुखभोगमा आनन्द विभोर भएर मनुष्यको उद्देश्य र लक्ष्य यही नै हो, किनकि म त मानव तन प्राप्त गरेर पनि म एउटा राजाको पदमा छु र उनी संसारको राजसी सुख भोगलाई मात्रै उनी अनुभव गरिरहेका थिए। तर एक दिन उनको जीवनमा एउटा यस्तो घटना घट्छ। उनको राज दरबारमा एक दासी थिए, त उसको मनमा पनि यो प्रकारको भावना उत्पन्न हुन्छ, किनकि जो राजा इब्राहिम सदा सर्वदा यो यस्तो राजसी सुखको आनन्द भोग गरिरहनु भएको छ, त साथसाथै यस्तो राज्यको महलमा, आलिशानको महलमा उनी त फेरि भएन, जब उनी शयन कक्षामा, राजाको शयन कक्षामा जब उनी पुग्छिन् त त्यहाँ उनीले एकदमै मखमलले सजी सजावट जुन पलङलाई उनीले देख्छिन्, जहाँ कि जुन पलङ सधैँ उनीले नै सजाउने गर्थिन्। त उनको भावना यस्तो आउँछ कि जो राजा सधैँ यो पलङमा यसरी आराम गर्नुहुन्छ त उनलाई कति आनन्द आउँदो हो र यो आनन्दको अनुभव चाहिँ म पनि अलिकति गर्नु पर्यो भनेर कि ती दासी के गर्छिन् त राजाको त्यो पलङ सजाइसकेपछि उनी केही बेर के गर्छिन् त त्यसमा म अनुभव गर्नु पर्यो भनेर त्यसमा उनी आराम गर्छिन्। तर यस्तो आनन्दको जुन बिस्तारा थियो जहाँ कि उनीले ढल्केकी मात्र के थिइन्, उनी मस्त निन्द्रामा हुन्छन्। अब सारा दिन राज दरबारको कार्य गरेकी दासी त जब न्यानो राजाको त्यस्तो आलिशानको बिस्तारा देख्दाखेरि उनी त्यहाँ मस्त निदाउँछिन्। त त्यतिकैमा राजा आइपुग्नुहुन्छ। अब कहाँ कि दासी र राजाको पलङमा त्यसरी आराम गरिरहेको देखेर राजाले आफ्नो रिस थाम्नु सकेनन्। उनीले केही सोच विचार नगरिकन त त्यो दासीलाई के गर्नुहुन्छ, कोर्रै कोर्राले पिट्न थाल्नुहुन्छ। त जब राजाको कोर्रा उनको शरीरमा बर्सिन्छ त त्यतिखेर दासी निन्द्राबाट कालिँदै उठ्छिन्, उनी बिउजिन्छिन्। त बिउजिँदाखेरि राजाले उनलाई पिटाइ गरिरहेका छन्। यति जोड जोडले उनीलाई पिटाइ गरिरहेका छन् जहाँ कि दासीको शरीरबाट खुन बग्नु थाल्यो। उनलाई यति पीडा भइरहेको छ, तर त्यति पीडा हुँदा हुँदै पनि उनी खित्का छोडेर हाँस्नु थाल्छिन्।
त्यो पीडाको प्रवाह नगरिकन उनी खित्का छोडेर हाँस्छिन्। त त्यतिखेर राजालाई सोच्न बाध्य हुन्छ कि यो दासीलाई मैले यस्तो जोड जोडले पिटिरहेको छु, यसको शरीरबाट खुन बगिसकेको छ, तर पनि यो यस्तो जोड जोडले हाँसिरहेकी छ, यो पागल त भइन कतै भनेर राजाले एकछिन आफ्नो कोर्रालाई थामेर सोध्नुहुन्छ कि हे दासी, तँलाई मैले यस्तो पिटाइ गरिरहेको छु तर पनि तँ जोड जोडले हाँसिरहेको छस्, तेरो शरीरबाट खुन बगिरहेको छ, त यो के कारण हो? तँलाई पागलपना त भएन भनेर राजाले आफ्नो कोर्रा थामेर सोध्नुहुन्छ। त त्यतिखेर दासीले भन्छ कि हे राजन, तपाईँले मलाई यो पिटाइ गर्दा गर्दै मलाई एउटा यस्तो सोच आयो। के सोच आयो भनेदेखि कि जब म केही बेरको लागि यो पलङमा म आराम गरेको थिएँ, केही कस्तो अनुभव हुँदो रहेछ त यस्तो आनन्दको बिस्तारामा सुत्दाखेरि राजालाई कति आनन्द आउँदो हो भनेर म आनन्द कस्तो हुँदो रहेछ त भनेर अनुभव गर्नुको निम्ति मात्रै म केही बेर ढल्केको थिएँ, तर म निदाएछु। तर मैले केही बेर मात्रै आराम गर्दाखेरि त यति ठुलो सजाय मैले पाइराखेको छु भनेदेखि त जो राजाले जीवनभरि यो पलङमा आराम गरिरहेको छ, यो राज्यको सुखभोग भोगिरहेको छ, उसलाई जीवनमा कति कोर्रा पर्ने होला। र त्यो मेरो दिमागमा आयो, त्यो मेरो सोचाइ भएर मलाई यति पीडा हुँदा हुँदै पनि मलाई हाँस उठेको। त दासीले त्यो भन्ने बित्तिकै राजाको कोर्रा रोकिन्छ। तब उनी सोच्न बाध्य हुन्छन् कि अरे यो दासी जहाँ कि मेरो राज्यमा यो एउटा कार्यरत यो दासीलाई यस्तो महान विचार, यस्तो महान भावना कहाँबाट आयो? त राजाले सोध्नुहुन्छ कि हे दासी, तँलाई यस्तो महान विचार कहाँबाट आयो त? तब त्यो दासीले भन्छ कि हे राजन, जब म यो राज दरबारको कार्य समाप्त गर्छु, केही समय मेरो निस्किन्छ, त त्यो बचेको समयमा म के गर्छु त सन्तहरूको पासमा जान्छु, म सत्सङ्ग सुन्छु र यो सन्तको सानिध्य र त्यो सत्सङ्गले आज यो भावनाहरू प्रादुर्भाव गराउँछ। यो भावना अटोमेटिक मलाई आउने गर्छ। म यस्तै सोचाइहरूमा सधैँ सधैँ म पर्ने गर्छु। त त्यतिखेर राजाले सोध्नुहुन्छ कि तिमी त्यो को सन्तको पासमा जान्छौ, मलाई पनि लिएर जाऊ। तब दासीले हिँड्नुहोस् राजन, म तपाईँलाई ती सन्तको पासमा पुर्याउँछु भनेर सन्त कबीरको पासमा लिएर पुग्दछिन्। तब सन्त कबीरको अगाडि गएर राजा इब्राहिम भन्नुहुन्छ कि हे गुरुदेव, तपाईँले आजबाट मलाई आफ्नो शिष्य स्वीकार्नुहोस्। म यो देशको राजा इब्राहिम हुँ, तर मैले राज्यको सुखभोग, राज्यको सुख आराममा कुनै आनन्द रहेन रहेछ, त्यहाँ त डन्डै दण्ड मात्रै प्राप्त हुने रहेछ, संसारको सुखभोग क्षणिक रहेछ भन्ने कुरा कि मलाई यो सानो यो दासीको भावनाले कि आज मलाई प्रष्ट पारिरहेको छ। त त्यसकारण म हजुरको यो कुटीमा म सेवा गर्न चाहन्छु। तब सन्त कबीरले राजा इब्राहिमलाई सेवामा सामेल गराउनुहुन्छ। त राजा इब्राहिम के सेवा गर्नुहुन्छ त भन्दा कि कबीरको घोडशाला सफा गर्ने, झाडु लगाउने, पोछा लगाउने, अनेक अनेक त्यस्ता सेवाहरू उनले गर्दा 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 6 वर्ष बितेर गयो। त 6 वर्ष बितेर जाउन्जालसम्म राजाले गतचित्त भएर सेवा गरिरहन्थे। उनी बिहान उठेकोदेखि बेलुका आँखा बन्द नहुन्जालसम्म सन्त कबीरको कुटीमा उनी सधैँ सेवामै लागिरहन्थे। त त्यो सारा राजा इब्राहिमको त्यो भावना, त्यो उनको लगन देखेर माता लोईलाई एक दिन दया आउँछ।
तब माता लोईले सन्त कबीरलाई के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ कि कहाँको राजा आज तपाईको यो कुटीमा आएर कि ऊ यति गतचित्त भएर, यति लगनशील भएर ऊ सेवामा लागिरहेको छ र ऊ माथि दया गर्नुहोस्, किनभने अब त ऊ त ज्ञानको योग्य भला, ऊ अब सही पात्र बनिसक्यो होला, अब उसलाई आत्मज्ञानको अधिकारी बनाउनुहोस् भनेर माता लोईले प्रार्थना गर्नुहुन्छ। त त्यतिखेर सन्त कबीर भन्नुहुन्छ कि उसको तिमी परीक्षा लिएर हेर। परीक्षा हुन्थ्यो त्यो समयमा, उसको तिमी परीक्षा लिएर हेर। त माता लोईले के परीक्षा लिनुहुन्छ त भन्दा राजा इब्राहिम बिहानको आफ्नो नित्य कर्म सकेर जुन बिहान उठेर झाडु लगाउने, पोछा लगाउने, घोडशाला सफा गर्ने, घोडालाई नुहाइदिने आदि इत्यादि कार्य सकेर उनी गङ्गा स्नान गरेर हातमा पूजा आजाको निम्ति उनी हातमा फुल बोकेर आइरहेका थिए। त त्यति नै खेर माता लोईले के गर्नुहुन्छ त माथिबाट मैला फोहोर पानी उनको टाउकोबाट खन्याइदिनुहुन्छ। त त्यतिखेर राजा इब्राहिम भन्नुहुन्छ कि अरे म माथि यस्तो अत्याचार गर्ने को व्यक्ति होला? यो बेलामा म मेरो आफ्नो राज्यमा भएको होथेँ भनेदेखि यो व्यक्तिको दुवै हात काटिदिने थिएँ भनेर राजा इब्राहिमले त्यस्तो शब्द बोल्नुहुन्छ। त त्यतिखेर माता लोईलाई थाहा लाग्छ कि उसको अझै पनि अभिमान समाप्त भएको छैन, ऊ अझै पनि सही पात्र बनिसकेको छैन उसको भनेर माता लोईले कबीरसँग गएर प्रार्थना गर्नुहुन्छ, हजुरले भनेको ठिकै हो कि राजा इब्राहिम अझै पनि आत्मज्ञानको योग्य भएको छैन, उसलाई अझै पनि सेवामा लगाउनुपर्छ। त त्यो समयमा हेर्नुहोस्, राजा महाराजाहरू पनि त्यसरी के गर्थे, सेवा गर्थे। त्यो दरबार हो यो सद्गुरुको दरबार कि राजा महाराजाहरूले पनि सेवा गर्ने जुन दरबार हो। त आज तपाईँ हामी भएको होथ्यौँ भनेदेखि त आज हेर्नुहोस् सेवा के हो, भक्ति के हो कि हामी सुन्दै थियौँ अगाडिबाट, जहाँ कि आज तपाईँ हामीलाई गुरु दरबारमा प्रवेश गर्ने बित्तिकै कि आएर हामीलाई कि शौचालयमा हाम्रो ड्युटी खडा हुन्छ, शौचालयमा पानी लगाइदिने पनि आज हामीलाई सेवा पाएको छौँ। गुरु दरबारमा आएर हामीले आसन लगाएर सत्सङ्गमा आज हामी मन्त्रमुग्ध हुने यो मौका प्राप्त भएको छ हामीलाई। गुरु दरबारमा आउने बित्तिकै हेर्नुहोस्, घुँडा दुख्यो, कम्मर दुख्यो, त त्यसको निम्ति आज हामीलाई कुर्सी तयारी छ। त आज त्यो सबै कुराको फेसिलिटी, त्यो सबै कुराको सहुलियतको अगाडि आज तपाईँ हामीले गुरु दरबारको सेवा के हो, भक्ति के हो, दिन प्रतिदिन आज हामी बिर्सिँदै जाँदैछौँ। तर त्यो बेलाको भक्तहरूको जस्तो आज हामीलाई कि त्यस्तो कठिन कठिन परीक्षा भएर ज्ञान प्राप्त भएको भएदेखि कि आज हामीले बुझ्थ्यौँ होला कि यो गुरु दरबार कस्तो दरबारमा आज तपाईँ हामी समावेश भएको छौँ। आज गुरु दरबारमा हामीलाई कि संसारको हर प्रकारको अभिमान, संसारको इगोलाई समाप्त गरेर आउने यो ठाउँमा आज हामी गुरु दरबारबाट इगोलाई लिएर जान्छौँ, अभिमानलाई लिएर जान्छौँ। त त्यसकारण यो त मेटाउने ठाउँ हो। त राजा इब्राहिम जस्ता जो राजाले पनि कबीरको कुटीमा आएर जब सेवा गरे तब मात्र उनको अभिमान समाप्त भएको थियो। त 6-6 वर्ष सेवा गर्दाखेरि पनि कि म राज्यमा भएको होथेँ भनेदेखि भने त्यो अभिमान उनको समाप्त भएन भनेदेखि आज तपाईँ हामीले त 6 दिन 6 घन्टा 6 मिनट पनि गुरु दरबारमा आएर हामीले सेवा के हो भन्ने कुरा हामीले बुझेका छैनौँ। कति सजिलो आज हामीले ज्ञान पाएका छौँ। त आज सजिलो भक्तिले के हुन्छ त आज हाम्रो जीवनको कल्याण हुन सक्दैन कि आज हामी सानो तिनो परीक्षाहरूबाट, जान अन्जानका शब्दहरूबाट पनि हामी के हुन्छौँ त गुरु दरबारबाट हामी वञ्चित हुन्छौँ। त त्यसकारण त जब राजा इब्राहिमले 6 वर्ष सेवा गरिसकेपछि अरू 6 वर्ष सेवा गराउनुहुन्छ सन्त कबीरले, तब और 6 वर्ष उनको 12 वर्ष सेवा गरेको पुगिसकेपछि फेरि माता लोईले त्यसै गरेर परीक्षा लिनुहुन्छ। माथि हेर्नुहुन्छ, आफ्नै गुरुमाताले उनको टाउकोमा त्यो हिलो फोहोर पानी खन्याइरहनु भएको छ। तब भन्नुहुन्छ कि अरे माता, म जस्तो निज, म जस्तो अधमको लागि हजुरले आफ्नो यस्तो यो कोमल हातको द्वारा यो हिलो मैला उठाउने कार्य किन गर्नुभयो? हजुरले आज्ञा मात्रै दिनुभएको थियो भनेदेखि यो कार्य त स्वयं म आफै नै गरिहाल्थेँ। तब माता लोईलाई थाहा हुन्छ कि राजा इब्राहिमको अब अभिमान समाप्त भयो। अब उसको कि यो हृदय रूपी पात्र ज्ञान रूपी बीजको निम्ति यो के भयो त योग्य भयो। अब यो पात्र खाली भयो। उसले कि राज्यबाट बोकेर आएको तेरो मेरो अभिमान, म राजा भएको भए भन्ने कि जुन प्रकारको एउटा इगो थियो त्यो उसले अब बिस्तारो बिस्तारो कि यो 12 वर्षको अन्तरालमा उसले के गरेछ त धुलाइसकेछ, पखालिसकेछ। अब ऊ ज्ञानको योग्य भयो भनेर माता लोईले सन्त कबीरलाई प्रार्थना गर्नुहुन्छ। तब मात्र कबीरले के गर्नुहुन्छ, राजा इब्राहिमलाई आत्मज्ञानको अधिकारी बनाउनुहुन्छ। भनेदेखि आज तपाई हामीलाई त सेवा के हो? हामी सुन्छौँ त सुन्यौँ हामीले अगाडिबाट, जुन कि हामीलाई पनि लागि नै रहन्थ्यो गुरु दरबारमा कि जब गुरु दरबारको प्रसादी बन्छ त त्यसलाई आज हामीले इस्तेमाल गर्न सकेका छैन होला, किनकि प्रेमीहरूको गुरु भक्तहरूको अति नै जुन भक्त प्रेमीहरूको दाना दानाले पाइ पाइले थोपा थोपाले गुरु दरबारको प्रसादी तयारी हुन्छ। तर आज साँच्चै नै त्यो प्रसादको हामी किम्मत बुझेका छैनौँ। त त्यो प्रसादको किम्मत कि हामीले सुन्दै थियौँ अगाडिबाट जगत जननी माताजीले प्रसादमा कति धेरै कि एउटा सह बसेको हुन्छ, जहाँ कि एक कार्टुन प्रसादले एक एक मुठी दिँदाखेरि पनि कैयौँ भक्तहरूलाई कैयौँ सेवा दलहरूलाई दिएर पनि माताजीले प्रसाद उबारेर लिएर जानुभयो। भनेपछि यो सद्गुरुको दरबार त के हो त? पूर्ण दरबार हो, पूर्ण दरबार हो। यो दरबारमा कहिल्यै पनि अभाव त हुँदैन, तर अभाव हुँदैन भनेर त्यसको कदरलाई तपाई हामीले बुझेनौँ भनेदेखि हेर्नुहोस् कि जब अन्नको दाना दानामा देवताको निवास हुन्छ, पानीको थोपा थोपामा देवताको निवास हुन्छ, त त्यसकारण आज हामीले अन्न देवता, जल देवता, अग्नि देवता सबै सबै भएर यी देवताहरू नै तपाई हाम्रो सेवामा के छन् त उपस्थित छन्। त आज यी अन्न देवताको तपाई हामीले कति कदर बुझेका छौँ। आज हामी कतै भोज भतेरतिर हामी जान्छौँ, साँच्चै नै हेर्नुहोस् यति धेरै त्यहाँ वेस्टेज गरिरहेको हुन्छ, यति धेरै त्यहाँ डस्टबिनमा हामीले रास रास देख्न पाउँछौँ। किन त भन्दा आज एक गाँस खानु नपाएर कि व्यक्तिहरू दर दरमा नगर नगरमा आज भट्किरहेका छन्, भोकले तडपिरहेका छन्, प्यासले तडपिरहेका छन्। तर आज तपाई हामीले त्यो अन्नको महत्त्व बुझेनौँ। अन्नको साथ साथमा गुरु दरबारमा बनेको प्रसादको जब हामीले कि कदरलाई बुझेनौँ भनेदेखि आज हेर्नुहोस् कि जब अन्न फ्याँक्दा फ्याँक्दा एक माना पुगेको दिन ऊ भोकै बस्नुपर्छ अरे। त त्यस्तै कोही बेला हामीलाई खाना खानु मन लाग्दैन, कुनै कारणवश आज हामी खानाबाट वञ्चित हुन्छौँ। किन त भन्दा हाम्रो दायाँ बायाँ सिता सिता गरेर कि हामीले फालेकोले के हुन्छ त हाम्रो मानु पुगेको हुन्छ होला, त्योबाट हामी कुनै कारणवश भोकै बस्नुपर्छ। त त्यसकारण त गुरु दरबारको सेवा हेर्नुहोस् कि सबैभन्दा ठुलो सेवा गुरु दरबारको साँच्चै नै मुष्टि सेवा हो। एक एक मुठी हजुरहरूले दिएको मुष्टि सेवाले के हुन्छ त कि गुरु दरबारमा यहाँ अखण्ड यज्ञ चलेको हुन्छ। जब हामी यज्ञमा जान्छौँ त यज्ञमा जाँदाखेरि हामीले चरु लिएर जान्छौँ। चरुमा के हुन्छ? चामल, घिउ, अनेक प्रकारका वनस्पतिहरू, धूपहरू मिलाएर चरु तयारी गरेको हुन्छ। त त्यो चरु लिएर गइसकेपछि हामीले बडे बडे होम, कोटी होमतिर, यज्ञ होम होमादि गरेको ठाउँतिर त्यो चरु हामीले लिएर जान्छौँ त त्यहाँ पण्डितजीले कि मन्त्र पढ्दै ओम स्वाहा ओम स्वाहा ओम स्वाहा भनेर सारा सारा तपाईँ हाम्रो चरु के गर्नुहुन्छ त यज्ञमा होम गरेर त्यसलाई जलाएर तिलकमा तयारी गर्नुभएको हुन्छ। तर गुरु दरबारमा जब हामी मुठी मुठी चरु जब हामी बोकेर आउँछौँ भने त्यो मुठी मुठी चरुले के हुन्छ त यहाँ अखण्ड यज्ञ चलेको हुन्छ। त यहाँ अखण्ड देवताहरू गुरु महाराजीका भक्तहरूले आएर खान्छन्। त खाइसकेपछि यहाँ पनि यज्ञ नै हो, यहाँ अग्नि देवता तपाईँ हाम्रो पेटमा के हुनुहुन्छ, अग्नि देवता विद्यमान हुनुहुन्छ। यो अग्नि देवतालाई आज चरु भनेको बेलामा पुगेन भनेदेखि आज तपाईँ हामी छटपटाउन थाल्छौँ। त त्यसकारण त एक एक दाना गरेर जब चरु तयारी भएको छ भनेदेखि त्यसलाई त बाहिरको होममा ओम स्वाहा ओम स्वाहा गर्दै अग्निमा होम गर्छन् भने त यहाँ भित्रीको अग्निमा ओम स्वाहा ओम स्वाहा ओम स्वाहा भोक लागेको बेलामा भेटेपछि कति आनन्दले अग्निले पचाउँछ। यहाँनिर अग्निले कति मिठो प्रकारले जलाउँछ भनेपछि त यहाँ भित्रको अग्नि देवतालाई शान्त गराउनुको निम्ति कि हामीलाई एक छाक खाना पाएनौँ भनेदेखि हामी छटपटाउँछौँ, तर त्यो सम्झेर पेट भरिसकेपछि त्यसलाई हामीले कि वेस्टेज गर्नु, त्यसलाई फाल्नु नि हाम्रो के हो त एउटा हाम्रो पुण्य छिन हुनु हो। त त्यसकारण आज हामीले घरमा होस्, गुरु दरबारमा होस्, कहीँ पनि भोज भतेरमा जहीँ पनि हामी किन नजाउँ, तर हामीले एक गाँस बचायौँ भने त्यो 10जनाले एक एक गाँस बचाउँदाखेरि त अर्को एकजनालाई पेट भरिन्छ। त त्यसकारण कहिल्यै पनि हामीले कि अन्नको कहिल्यै पनि अपमान गर्नु हुँदैन। त त्यसकारण त त्यो गुरु दरबारको अन्न त झन् प्रसाद महाप्रसाद बनेको हुन्छ। त महाप्रसादको हामीले कहिल्यै पनि अपमान गर्नु हुँदैन। गुरु दरबारमा आएर जब हामीले एउटा सिन्का मात्रै पनि उठाउने कार्य गऱ्यौँ भने त्यो सेवामा गयो। त त्यही सेवा बुझेर प्रभु रामको पालोमा हनुमानजी एक लोथर्केले प्रभुको कार्यमा सहयोग दिएको उदाहरणहरू हामी बारम्बार सुन्ने गर्छौँ। एउटा लोथर्केले पनि आफ्नो शरीरलाई भिजाएर कि आफ्नो शरीरमा बलुवामा लुटपुट भएर कि जुन वाल लगाएको ठाउँमा प्वालहरू टाल्ने कार्य गरेको थियो भन्ने उदाहरण आज हामी सुन्छौँ। स्वयं भगवान कृष्णले कि जब युधिष्ठिर महाराजीको यज्ञमा कि जुठो पत्तल उठाउने सेवा गर्नुभएको थियो भन्ने उदाहरण हामीले भागवतमा सुन्छौँ। त किन स्वयं भगवानले जुठो पत्तल उठाउने सेवा गर्नुभयो, भाँडा बर्तन माझ्ने सेवा गर्नुभयो भनेदेखि हेर्नुहोस्, उहाँले महान पुरुषले जहिले पनि आज भक्तहरूलाई भनेर होइन गरेर देखाउनुहुन्छ, गरेर देखाउनुहुन्छ। त त्यो भक्तहरूको जीवनमा त्यो प्रेरणा होस्। त सेवा के हो, सेवामा कस्तो आनन्द प्राप्त हुन्छ भन्ने कुरा कि आज कि हाम्रा महान पुरुषहरूले पनि तपाईँ हामीलाई गरेर देखाउनु भएको उदाहरण छ भनेदेखि आज त्यस्तो दरबार तपाईँ हामीलाई प्राप्त भएको छ। त आज यो दरबारमा हामी तनको द्वारा, धनको द्वारा, मनको द्वारा हर किसिमले जब हामी सेवा गर्छौँ भनेदेखि त्यो सेवा नै के हो त तपाईँ हाम्रो जीवनलाई कि अध्यात्ममय बनाउँछ, भक्तिमय बनाउँछ र यो मानव जीवनलाई कि सफल और सार्थक बनाउँछ।